हजुर।
नमस्ते हजुर, गुड मर्निङ, नमस्ते।
सर, हजुर चाहिँ कुन यातायात व्यवसायीको सर हजुर?
म देउती नागरिक यातायात प्रणालीको सचिव सर, म रमेश भण्डारी।
देउती नागरिक यातायातको सचिव हजुर होइन सर?
हजुर हजुर।
सर हजुरलाई आज एसई परीक्षा छ, आज एसई परीक्षाको दोस्रो दिन, अनि तपाईँहरूले गाडी बन्द गरिदिनु भएछ। यहाँ परीक्षार्थीहरू कसरी जाने के गर्ने भनेर यो बारेमा अलिकति सोचिदिनु भयो कि भएन?
यस्तो भयो कि सर, अब रातो प्लेटको हकमा हिजोको दिनमा रातो प्लेटले हामी सेवा दिन्छौँ भन्दै गर्दाखेरि रातो प्लेटका गाडीहरूलाई चाहिँ पुलिस प्रशासनले पूर्ण रूपले समर्थन दिएको अवस्था छ होइन।
हजुर।
अब दिन्छौँ भन्ने साथीहरूले त सेवा दिनु पर्यो नि त, रातो सेवा दिनु पर्यो कि हामी
अनि यो यस्तो भन्ने छ त सर, तपाईँहरूको जो तपाईँहरूले गरेको निर्णय छ नि सर, तपाईँहरूको यातायात व्यवसाय सङ्घले गरेको निर्णयमा पुलिसले हाल्यो भन्दैमा अनि तपाईँहरूले चाहिँ यातायात ठप्प पारिदिने, नागरिकको दैनिकीमा पुरा अस्तव्यस्त पारिदिने, अनि तपाईँले यो छ नि तपाईँको केटाकेटीको एसई परीक्षालाई नै तपाईँलाई चाहिँ मर्का हुने गरेर त्यस्तो अवस्थाले चाहिँ बन्द गरिदिनु त अलिकति शोभनीय देखिएन। अनि अर्को दिनबाट चलाउने हो कि होइन सर हजुरहरूले गाडी अब?
सुन्नु न, हाम्रो पनि हाम्रा मजदुर साथीहरूलाई, हाम्रा व्यवसाय साथीहरूलाई टिकट काउन्टरमै आएर अपहरण शैलीमा जसरी तपाईँको त प्रहरीले चाहिँ दमन गरेर यसरी चाहिँ गिरफ्तार गरेर लान मिल्छ कि मिल्दैन भनेर भन्नु न, यो बुझ्नु न।
हजुर। अनि सर यो मसँग यहाँ अहिले चार पाँच, सुन्नु सर, सुन्नु, तपाईँहरूले अलिकति तपाईँहरूको घरमा त केटाकेटी छन् कि छैनन् सर?
बाटो बाटो पनि हाम्रा मजदुर साथीहरू सर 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 होइन
एसई दिने छन् भने अहिले मसँग यहाँ 5-6 जना केटाकेटी छन्, जो केटाकेटी यहाँबाट टाढा जानुपर्ने एसई दिनलाई तपाईँको गाडीको उ गरेर आश गरेर बसेका केटाकेटी छन्। यिनको एसई चाहिँ परीक्षा रोकियो, यिनले दिन पाएनन् भने त्यसको जवाफदेही देउती नागरिकसहित तपाईँको यातायात व्यवसाय हुनुपर्छ। तपाईँहरूलाई अलिकति
होइन, सुन्नु न, यो देउती नागरिक यातायात प्रणालीको मात्रै समर्थन होइन, पूर्ण सुर्खेतमा रहेका 13वटा प्रणालीले पूर्ण समर्थन छ यसमा है।
अनि त्यो त सर तपाईँहरूले गुन्डागिरी शैलीमा सर सब हामी गरेर देखाइदिन्छौँ।
एकजना हामीले मात्रै
एउटा 5जना तपाईँहरूका हुल्लेको भरमा, 5जना तपाईँका 5जना हुल्लेको भरमा हामी देखाइदिन्छौँ, हामी पनि कतिको पावरफुल छौँ हामी पनि भन्ने खाल हिसाबले हो नि त सर। चलाउने त भोलि यही बाटोमा होला होइन, चलाउने यही बाटोमा होला, अन्यत्र ठाउँमा होला, तपाईँहरूलाई नचाहिने हो
सुर्खेतमा भएका चाहिँ 14वटा प्रणालीहरूको एकबद्धता छ, हाम्रो मात्र होइन, हामीले पनि समर्थन गरेका छौँ उहाँहरूलाई है यो विषयमा। र राज्यले रातो प्लेटको गाडी सञ्चालन गर्ने, रातो प्लेटलाई रोकावट नगर्ने, स्वतन्त्र रूपले चलाउने हो भने सेवा कि रातो प्लेटले दिन्छ कि कालो प्लेटले दिन्छ, यति मात्रै यो कुरा हाम्रो सर, अरू केही कुरा छैन।
सर। यो गाडी ठप्प पारेर होइन होला त, समाधानको उपाय त पुरानै शैली भयो त सर।
समाधान हामीले यो विषयमा चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय, जिल्ला ट्राफिक कार्यालय र यातायात कार्यालय लगायतका विभिन्न निकायहरूमा चाहिँ बारम्बार यो विषयमा चाहिँ हामीले छलफल गऱ्यौँ र छलफल गर्दाखेरि पनि कुनै खालको निकास नआएको कारणले गर्दाखेरि
जनताले पुरानो शैली मन पराएनन् क्या सर, अस्ति भर्खर पुरानो शैली मन नपराएर पुरै पुराना नेतै उडाइदिइसके, तपाईँ अझ उही शैली सर। शैली नयाँ गर्नुहोस् न, शैली नयाँ गर्नुहोस् न, नयाँ शैलीमा जानुहोस्, सिडिओ कार्यालय जानुहोस्, पुलिस एसपी कार्यालय जानुहोस्, पुलिसहरूसँग छलफल गर्नुहोस् न सर। अनि उही पुरानै शैलीमा जानुभयो भने त सर यो त ठिक भएन त।
सर यो विषयमा हामीले बारम्बार डेलिगेसन पनि गऱ्यौँ, छलफल पनि गऱ्यौँ, संवाद पनि गऱ्यौँ, कुनै पनि खालको निकास आएन है।
हजुर
रातो कालो प्लेटको हकमा सुम्ला राजमार्गमा पनि कालो प्लेटको हकमा चाहिँ बेलुका 6-7 बजे हुँदा फेरि गाडीको ट्राफिक प्रहरीले चाबी तानेर राखिदिने र रातो प्लेटका अगाडि चाहिँ निर्बाध तरिकाले रातैभरि हिँड्न मिल्ने, यो कस्तो खालको कानुन हो यो?
हजुर। यो यसो होला नि त सर, कानुन चाहिँ अब कानुन कहाँ हो जानुपर्ने, सम्बन्धित निकाय तपाईँहरूले ढकढकाउनु पर्ने कहाँ हो, तपाईँहरू त्यहाँ जानु पर्यो। नागरिकलाई नै अस्तव्यस्त हुने गरेर, नागरिकको दैनिकी अस्तव्यस्त हुने गरेर, अनि तपाईँको विद्यार्थीको अहिलेको एसई परीक्षालाई नै प्रभाव पार्ने तरिकाले तपाईँहरूले चाहिँ यो गर्नु चाहिँ गलत हो भन्ने जस्तो लाग्दैन तपाईँहरूलाई?
होइन, हो, एकदम एकदम यो विषयमा
यो गलत हो भन्ने जस्तो त लाग्छ नि तपाईँहरूलाई?
हो, एकदम एकदम एकदम
यो गलत हो भन्ने जस्तो लाग्छ भने अब कहिले खुल्छ सर? अब गाडी आज खुल्छ कि खुल्दैन अहिले?
अब तत्काल खुल्न सक्ने अवस्था छैन। यहाँबाट जति पनि सञ्चालन भएका गाडीहरू छन् कुनै पनि रूपमा हामीले मात्र होइन सर, यहाँ जति पनि भएका त्यो 13 प्रणालीहरूले एकबद्धता जनाएका छन्।
हजुर हजुर।
हिजो माइनोरिटीमा पनि हस्ताक्षर गरेका छन् साथीहरूले, उहाँहरूले चाहिँ अब त्यो भएको कारणले गर्दाखेरि यहाँ कुनै पनि रुटमा लामो तथा छोटो दूरीमा कुनै पनि दूरीमा चाहिँ गाडी सञ्चालन हुने अवस्था चाहिँ अहिले तत्काललाई छैन सर।
भन्नाले तपाईँहरूले चाहिँ कसरी हुन्छ उहाँहरूलाई झुकाउँछौँ भन्ने सिडिओ साहबलाई, अनि पछि प्रहरीले चाहिँ झुकेर अब तपाईँहरूसँग आएर माफी माग्नु पर्यो, अनि तपाईँहरूका गाडी चाहिँ चल्न पाउनु पर्यो, रातो नम्बर प्लेटले मान्छे बोक्न पाउनु भएन, त्यसपछि बल्ल हामी गाडी खोल्छौँ भन्ने हो सर?
छैन, यस्तो हो, हामीलाई माफी माग्नुपर्छ भनेर हामीले त्यो कुरा भनेकै छैनौँ सर होइन।
हजुर।
हामीहरूलाई जसरी हाम्रो मजदुर साथीहरूलाई जसरी गिरफ्तार गरेर लगिएको छ यहाँ बसपार्कबाट टिकट काटिरहेको अवस्थामा है,
टिकट काटिरहेको होइन, लडाइँ गरिरहेको अवस्थाबाट गिरफ्तार गरियो भन्ने छ नि सर प्रहरीले त।
होइन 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 होइन, टिकट काटिरहेको अवस्थामा चाहिँ जसरी लगिएको छ उहाँहरूलाई चाहिँ सकुशल चाहिँ रिहाई गर्नुपर्छ।
हजुर
र यो रातो प्लेटको विषयमा अर्को कुरा, रातो प्लेटको विषयमा चाहिँ राज्यले चाहिँ यसो गम्भीर भएर सोच्न बाध्य हुनुपर्नेछ।
हजुर।
अनि यो तपाईँहरूले गरेको निर्णय चाहिँ तपाईँहरूले राति राति निर्णय गर्नुभयो, अनि पछि त्यसपछि पुलिस प्रशासन अनि सिडिओ कार्यालयलाई तपाईँहरूले जानकारी चाहिँ कति बजे दिनुभयो नि अब हामी गाडी बन्दै गर्दैछौँ भनेर?
यहाँ सरकार यस्तो हाम्रो मजदुर साथीहरूलाई छोडिदिनु पऱ्यो भनेर हामीले बारम्बार रिक्वेस्ट गर्दाखेरि पनि यो खालको कुनै खालको निकास नआएर सबैको लागि
तपाईँहरूले जानकारी दिनुपर्ने बेलैमा दिनुपर्ने थियो। सिडिओ साहबलाई जानकारी छ सर तपाईँहरूले गाडी बन्द गर्नु ठप्प पार्नुभयो भन्ने?
अब सोसल मिडिया मार्फत सबैलाई जानकारी भएको छ। अब सोसल मिडियामा सबै पत्रकार साथीहरूलाई चाहिँ हामीले सेयर पनि गरेका छौँ। उहाँहरूले चाहिँ आफ्नो उसमा पनि अथवा उसमा हाल्नु।
तपाईँहरूको माग चाहिँ के हो सर?
रातो प्लेटमा हाम्रा चाहिँ मजदुर साथीहरू चाहिँ रिहा हुनु पऱ्यो र टोटल्ली अर्को ठुलो माग भनेको छ रातो प्लेट चाहिँ टोटल्ली नियन्त्रण, जुन प्रयोजनको लागि निजी प्रयोजनको लागि लिएर आएको गाडी सोही प्रयोजनको पनि चाहिँ सञ्चालन हुनु भएन, प्रयोजन अनुसार चाहिँ गाडी सञ्चालन हुनुपर्छ भन्ने मात्रै हो सर हाम्रो माग।
हस् हस्, धन्यवाद सर हजुरलाई। हस् हस्
हजुर हजुर।
हस्। दर्शकवृन्द, अहिले तपाईँलाई हामीले प्रत्यक्ष कुराकानी गऱ्यौँ देउती नागरिकका सचिवसँग। उहाँहरूले चाहिँ गाडी बन्द गर्नुको कारण चाहिँ उहाँहरूका जति पनि 5-6 जना चाहिँ कर्मचारी जो मजदुर छ उहाँहरूलाई चाहिँ प्रहरीले गिरफ्तार गरेर राखेको छ, त्यसलाई चाहिँ छोड्नु पर्यो र तपाईँको जो रातो नम्बर प्लेटका गाडीहरू छन् त्यो जुन प्रयोजनको लागि खरिद गरिएको त्यही प्रयोजनमा चल्नु पर्यो। यसरी प्यासेन्जरका गाडी प्यासेन्जरहरू चाहिँ हुलेर चल्नु भएन भन्ने मागसहित आज चाहिँ पुरा बन्द गर्नुभएको छ। यो बन्द गर्दा चाहिँ तपाईँ देख्न सक्नुहुन्छ यसरी ठप्प छ, अस्तव्यस्त छ। यसरी सामान्य कृषकहरू आफ्ना काँक्रा, यो काँक्राहरू तरकारीहरू चाहिँ यसरी ठप्प यसरी चाहिँ यहाँ रोकिएर राखेका छन् भने विद्यार्थी भाइ बहिनीहरूलाई पनि एसई सेन्टरसम्म परीक्षा दिन जानलाई पनि समस्या परेको छ। यो विषयमा चाहिँ हिजै उनीहरूले यो सोसल मिडिया मार्फत जानकारी भइसकेपछि हाम्रो सुर्खेत जिल्लाका सिडिओ साहब र प्रहरी कार्यालयहरू जो प्रहरी एसपी कार्यालय, यो कार्यालयले किन सुस्त छ, यो कार्यालयले किन एक्सन चाहिँ छिटो लिन सकेन? अहिले कोही विद्यार्थीहरू परीक्षा दिन छुटे, यो गाडी बन्दको कारणले गर्दा छुटे भने यसको जवाफदेही चाहिँ उहाँहरू हुनुपर्छ। किन यातायात व्यवसायीसँग बसेर छलफल गरिएन र यसलाई चाहिँ बेलैमा समाधान गरिएन? यो अहिले एसई जस्तो एउटा विद्यार्थीको एसई दिनको लागि अहिले जानुपर्ने, गाडी ठप्प छ, गाडी बन्द छ, धेरै विद्यार्थीको एसई छुटेको खण्डमा यसको जवाफदेही सुर्खेत जिल्लाको सिडिओ कार्यालय हुन्छ भन्ने चाहिँ म विश्वस्त छु। किनकि सिडिओ कार्यालयले बेलैमा यो कुरोलाई चाहिँ हिजै थाहा पाइसकेपछि त्यो व्यवसायीलाई चाहिँ यातायात व्यवसायीलाई बोलाएर छलफल गरेर यसको समाधानको उपाय खोज्नुपर्ने थियो, तर अहिलेसम्म खोजिएको छैन भन्ने आयो। अब आशा गरौँ कुनै पनि विद्यार्थीको एसई परीक्षा नछुटोस् र आम नागरिकले चाहिँ यसरी चाहिँ दुःख भोग्न नपरोस्। यो पुरानै शैली पुरानै तरिकाले चाहिँ फेरि पनि आन्दोलन गर्ने, यसरी गाडी यातायात ठप्प पार्नुभन्दा बरु नयाँ शैली अपनाउन पनि यातायात व्यवसायी साथीहरूलाई अनुरोध गर्दै भिडियो अन्त्य गर्छु। धन्यवाद।